likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ लोकगायक राजकुमार बानिया। धादिङ जिल्लाको मूलपानीको सामान्य परिवारमा जन्मिनु भएको, सोझो र सरल स्वभावको, सानैदेखि सङ्गीत भनेपछि हुरुक्कै हुने दाई सुरेश बानिया र रत्न बानियाको साथ सहयोग प्रेरणाबाट आज लोक गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म लोक तथा दोहोरी गायक राजकुमार बानिया। तपाईँहरू यतिखेर मलाई हेरिरहनु भएको छ। मेरो जीवनका आजसम्मका स्टेपसम्म आइपुग्दाको तिता मिठा अनुभवहरू जो म प्रस्तुत गर्न गइरहेको छु। 2049 सालमा मेरो जन्म धादिङ जिल्लाको मूलपानी गाविसमा भएको हो र त्यसपछि मेरो बाल्यकाल गाउँघरमै बित्यो। जब म एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि काठमाडौँ प्रवेश गरेको हुँ। गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि सानैदेखि रहर, इच्छा, आकाङ्क्षा थियो, तर रहर, इच्छा, आकाङ्क्षा मात्र भएर हुँदो रहेनछ। सबै कुराहरूले सहयोग र सबै कुराहरूले साथ दिनुपर्दो रहेछ। जब म एसएलसी पास गरेर काठमाडौँ छिरेँ र काठमाडौँ जे सोचेको थिएँ त्योभन्दा एकदमै बिल्कुलै फरक रहेछ। एउटा उद्देश्य मनमा थियो, गीत सङ्गीतको क्षेत्रमा केही गर्नु, कसरी अगाडि बढौँ र कुन तरिकाले जाउँ भन्ने मनमा ठुलो कौतूहलता, ठुलो रहर थियो। यो सहरभित्र आफ्नो रहर पुरा गर्नको लागि धेरै गाह्रो हुँदो रहेछ। 2067 सालबाट गीत सङ्गीतको क्षेत्रमा आफूलाई अगाडि बढाउने एउटा माध्यम तय गरेँ। काठमाडौँ प्रवेश गरिसकेपछि +2 पढ्नको लागि 2 वर्षको अनुभवभित्र मैले काठमाडौँको विभिन्न अनुभवहरू बटुल्न सफल भएँ। गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि प्रेरणाको स्रोतको रूपमा मैले सम्झँदा मेरो घरमै, मेरो फ्यामिलीमै मेरो आफ्नै दाजु जो म भन्दा पनि एकदमै प्रतिभाशाली र अत्यन्तै मिठो सुमधुर आवाजको धनी र म जहाँ जान्छु दाइलाई सम्झने गर्छु, दाइको क्षमता, दाइको खुबीलाई सम्झने गर्छु र सम्मान गर्ने गर्छु, जो सुरेश बानिया हुनुहुन्थ्यो। दाइको साथ र सहयोग, घरको जेठो बाटो छोरो भइसकेपछि जिम्मेवारी दाइलाई अलि बढी भएको कारणले गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लाग्नको लागि सहज नभएर उहाँ देशभन्दा विदेशतिर आफ्नो बाध्यताले गर्दाखेरि बाहिर बस्नु परेको थियो र म बाहिर रहे पनि गीत सङ्गीतको क्षेत्रमा भाइलाई आफ्नो एउटा इस्टाब्लिस र एउटा स्थान खडा गर्ने कलाकारको रूपमा चिनाउँछु भन्ने उहाँको एउटा उद्देश्य थियो, जसले गर्दा मलाई यो स्टेपसम्म आउनको लागि धेरै सहयोग मिलेको हो। र 2067 सालमा पहिलो गीत तिमीलाई रोजेँ लाखौँमा एक, मर्छु सानोमा तिमी बाहेक यो संसारमै छैन, जुन गीतबाट चाहिँ मेरो रेकर्डेड स्वरहरू बजारमा पठाउने कोसिस गरेको हुँ। 2067 साल र 2073 सालको यो भित्रको अवधिभित्र धेरै अनुभवहरू बटुल्न सफल भएँ र अझै केही अनुभवहरू बटुल्न बाँकी नै छ, त्यो भविष्यले बताउँछ। विशेष गरी गीत सङ्गीत गर्दाखेरि अरूको भन्दा फरक थिम र समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गरिरहेको छु। तपाईँहरू दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुभएकै छ होला, कतिलाई राजकुमार बानियाको बारेमा केही कुराहरू थाहा छ होला र कतिपयलाई थाहा छैन होला। जो गीत सङ्गीतसँग आबद्ध छन्, जो गीत प्रेमी छन्, जो लोक पारखी छन्, उहाँहरूलाई मेरो परिचयको बारेमा केही कुराहरू थाहा छ होला। र विगतमा गरेका कमी कमजोरीहरू भविष्यमा गएर त्यसलाई सुधारेर अगाडि बढ्ने कोसिसमा हिँडिरहेको छु। 67 साल र 73 सालको अवधिभित्र 3 दर्जनको हाराहारीमा गीत सङ्गीतहरू बजारमा ल्याउन सफल भएको छु। जुन गीतहरू मेरो आफ्नै स्वरमा नभएर मैले आफैले सिर्जना गर्ने पनि भएको कारणले अरू साथीहरूले पनि गाइरहनु भएको छ मेरो सिर्जनाहरू।
अहिले पछिल्लो समयमा एउटा फेसबुक सम्बन्धी गीत गरेको छु, जुन फेसबुक आजभोलिका जमाना पहिलाको जमानाभन्दा धेरै फरक जमाना आएको छ। हरेकका हात हातमा मोबाइल छ, हरेकको हात हातमा मोबाइलसँगै फेसबुक रहेको छ। चाहे त्यो गाउँका एउटा भर्खरै जन्मिएका र 9-10 कक्षामा पढ्ने एउटा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर आफ्नो उमेरले परिपक्व भइसकेका ती हाम्रा बाउ बाजेहरू हुनुहुन्छ, उहाँहरूले पनि फेसबुक चलाउने जमाना आइसकेको छ। तसर्थ यही फेसबुक सम्बन्धी एउटा गीत भर्खरै बजारमा ल्याएको छु, जुन गीतमा अलिकति समाजको यथार्थ कुरालाई उठाउने कोसिस र फेसबुकबाट भएका विकृतिलाई उठाउने कोसिस गरेको छु र एउटा सन्देश दिन खोजेको छु, जुन फेसबुक मान्छेले युज गर्नुपर्छ, यसलाई जानेर बुझेर गर्नुपर्छ। यसलाई मान्छेले युज गर्न जानेन भने यसले मान्छेलाई ठुलो दुर्घटनामा पनि पुर्याउन सक्छ भन्ने सन्देश गीतबाट उठाउने कोसिस गरेको छु। जुन गीत मैले र राधिका हमाल दिदीले गाएको छु, जुन गीतमा आफैले लय शब्द गरेको छु र आफ्नै म्युजिक कम्पनी जलेश्वरी म्युजिक सेन्टरबाट बजारमा ल्याएको छु। यो गीत तपाईँहरूको लागि मैले मुखबाट भनिसकेको छु र प्रत्यक्ष आवाजमा पनि सुनाउने कोसिस गरिरहेको छु। हे यो फेसबुकले ओगट्यो संसार, चल्न खोज्दा जमाना अनुसार, फेसबुकबाट पर्यो मेरो पोखरेली लभ, भेट्न बोलाई मायाले छोडी आए जब, आधी बाटो आएसी फोन हान्दा भन्छ मोबाइल अफ। फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु। फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु। गीतमा यस्तै यस्तै शब्दहरू समावेश गरेको छु। जुन केटाले यो भनिसकेपछि केटीले भन्छ, जमानाले कस्तो पथ फैलायो, विकासभन्दा विकृति फैलायो, फेसबुकबाट पर्यो मेरो धादिङ्गेसँग लभ, भेट्न डाक्यो मायाले छोडी आएँ जब, आधी बाटो आएपछि फोन हान्दा भन्छ मोबाइल अफ। कतिपय फेसबुक चलाउने साथीहरू सबैजना अहिले फेसबुकमा माया पिरती गाँस्ने गरेका छन्। जुन फेसबुकको माया पिरती भनेको एउटा इमान्दारिता नभएर एउटा क्षणिकतामा आबद्ध रहेका हुन्छन्। सबै कुराहरूमा पोजिटिभ रिलेसन गाँसिएका हुँदैनन्। सबैसँग पोजिटिभ रिलेसन नगाँसिएका कारणले, त्यो एउटा क्षणिकतामा भएको कारणले एकछिनमै गाँसिएको नाता एकछिनमै टुट्न सक्ने सम्भावना बढी रहेको हुन्छ। तसर्थ तपाईँहरू माया पिरती गाँस्दाखेरि अथवा कोहीसँग रिलेसन गाँस्दाखेरि अलिकति जानेर बुझेर गाँस्नुहोला। जसको बारेमा धेरै कुराहरू चाहिँ बुझेर, धेरै कुराहरू अनुभव लिएर मात्रै उसँग रिलेसनमा रहनुहोला भन्ने एउटा सन्देश बोकेको गीत छ, जुन गीत एउटा भर्खरै बजारमा आएको गीत छ। र मैले अघि पनि भनिसकेको छु, गीत सङ्गीत गर्दाखेरि अरूको भन्दा फरक थिमको गीत सङ्गीतहरू गर्ने गर्छु। आजभन्दा अगाडि आएको गीत, जुन गीत अलिकति समाज र समयको परिस्थितिलाई मध्यनजर गरेर उठाउने कोसिस गरेको छु। एउटा कस्तो चिज हो आलु। हरेक घर परिवारमा आलु तरकारी नपाक्ने भान्सा हुँदैन होला। आलु तरकारी नपाक्ने के अरे एउटा घर हुँदैन होला। एउटा त्यसलाई जुनसुकै परिकार बनाएर पनि खान सकिन्छ आलुलाई, र त्यसलाई चाहे त्यो काउलीसँग पकाउँदा होस्, चाहे त्यो बन्दासँग पकाउँदा होस्, चाहे त्यो सागसँग, चाहे त्यो गुन्द्रुकसँग, हरेक चिजमा आलु नभई हुँदैन। तरकारीको रूपमा राजाको रूपमा चिनिने एउटा आलु तरकारी, जुन हरेक सँग मिल्ने एउटा तरकारी, र यही तरकारीको राजा आलु र आजभोलिका मान्छेको बानी बेहोर र ह्याबिटलाई तुलना गरेर बनाएको गीत कस्तो चिज हो आलु थियो। यो संसारकै प्रख्यात र प्यारो मलाई मात्रै भयो बुझ्न अप्ठ्यारो कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइलो मेरो तालु। अलिकति रमाइलो र अलिक कमेडी बेसमा रचिएको गीत थियो, जुन गीतलाई पनि तपाईँहरू धेरैले माया गरिदिनु भएको हो। र एउटा गीत सङ्गीतको क्षेत्रमा लागेको विद्यार्थी भएको कारणले धेरै कुराहरू अनुभव नभएको कारणले हुन त त्यही यो गीतमा पनि नुन मसला र यसलाई चाहिने सबै प्रोपर्टीहरू युज नभएको होला। तसर्थ जतिले हेर्नुभयो, हेर्ने श्रोता दर्शकहरूले माया गरिदिनु भएको हो र हेर्न नपाउनु भएको श्रोता दर्शकलाई त के हो कस्तो हो भन्ने कुराहरू त्यो पत्तै भएन। तसर्थ हेर्ने साथीहरूले चाहिँ राम्रो सजेक्सन पनि दिनुभएको थियो, प्रतिक्रिया पनि दिनुभएको थियो, जसले गर्दा मलाई अझै स्टेप चढ्नको लागि सजिलो भइरहेको छ। र यो गीतपछि म गीतलाई अहिलेको र पछि एउटा फर्किँदै गइरहेको छु। बेग्लै भएको छु अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडेँ मैले, जुन गीत पनि अलिकति फरक थिममा रचिएको थिएँ। घर नै छोड्थेँ, भट्टीमा जान्थेँ, चुरोट तान्थेँ, जो छैन जाँड खान्थेँ, बेग्लै भएको छु अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्ने छोडेँ मैले। यो गीतलाई मैले र पूर्णकला विशी दिदीले गाएको छु र जुन गीत लाई रक्षा म्युजिक सेन्टरबाट बजारमा ल्याएको हुँ। त्यसपछि अन्य धेरै गीतहरू, सेन्टिमेन्टल गीतहरू जस्तै पर्छ सधैँ रुन, कस्तो भाग्य रहेछ मेरो पर्छ सधैँ रुन, जसलाई मैले माया गर्थेँ पाइन उसकै हुन लगायतका गीतहरू, जीवनसाथी खोजेँ जिन्दगी बिताउन जीवनसाथी खोजेँ, एक्लै बाँच्न नसक्ने भएर मैले तिमीलाई रोजेँ। त्यसै गरी दुखेको आलो घाउमा छैन मलम लाउने, मेरो मुटु दुखाएर जानेको सधैँ झल्को आउने। र अर्को गीत अलिक कमेडी बेसमा रचिएका गीत, बाजे लाउरे बाउ लाउरे मै लाउरे, 20 वर्ष नि नपुग्दै भै लाउरे, हिजो आज भोलि भट्टी जान्छु जाँड खान्छु देख्छु तिरीमिरी, म त घरको एक्लो छोरो जे गर्न नि फेरि। यो गीतमा पनि अलिकति एउटा फ्यामिलीमा जो एउटा एक्लो छोरो हुन्छ उसको बाजे पनि लाउरेमा हुन्छ र उसको बा पनि लाउरेमा हुनुहुन्छ र उसको एउटा लाउरे परिवारको छोरो हुन्छ र ऊ पनि आफ्नो खुट्टामा उभिएको हुन्छ र उसले आफ्नो लागि आफैले कमाउने भइसकेको कारणले पनि जे होस् कहिलेकाहीँ एउटा रमाइलो मोजमस्तीमा पनि गरिन्छ, आफ्नो लागि आफैले कमाउने भइसकेपछि कसैको पनि टेन्सन छैन भन्ने खालको त्यो एउटा थिमको पनि गीत रहेको थियो। त्यस्तै गरी फेसबुक खोलेँ फेसन र सानो भयो, नचिनेको मान्छेसँग चिनजान भयो, झल्को आउँछ साह्रो, म काठमाडौँ मायालु पोखरा दिन बिताउने गाह्रो लगायतका धेरै गीत सङ्गीतहरू बजारमा रहेका छन् र अझै पनि गीत सङ्गीतहरू अरूको भन्दा फरक र अलिकति समय सान्दर्भिक लिएर आउने कोसिसहरू गरिरहेको छु। राजकुमार बानियालाई तपाईँले कुन स्टेपमा पुर्याउने र कसरी अगाडि बढाउन सपोर्ट गर्ने त्यो भनेको तपाईँहरूको हातमा छ। तपाईँहरूको साथ र सहयोग माया पाइयो भने अवश्य पनि म गीत सङ्गीतको क्षेत्रमा एउटा राम्रो कलाकार भएर तपाईँहरूसँग चिनिनेछु भन्ने आशा पनि गरिरहेको छु। मनमा रहर र इच्छा आकाङ्क्षा भएको कारणले जुन गीत यो संसारमा छैन गीत गर्नको लागि मेरो दाई आफैमा पनि प्रतिभाशाली कलाकार अघि पनि भनिसकेको छु। दाईको साथ र सहयोगले गर्दा त्यो गीत बजारमा ल्याउनको लागि एउटा माहौल मिल्यो। त्यो गीत बजारमा ल्याउँदाखेरि गीत सङ्गीतको क्षेत्रमा पहिलो अनुभव सुनाउँदा तपाईँहरूको लागि मान्छेलाई जुनसुकै फिल्डमा पनि अगाडि बढ्नको लागि र नयाँ मान्छेलाई धेरै गाह्रो हुन्छ। गीत सङ्गीतको क्षेत्रमा पनि अगाडि बढ्नको लागि झनै गाह्रो छ। यहाँ अग्रजहरूले एउटा साथ र सहयोग दिने ठाउँ त्यो बेग्लै रहेको छ। जोसँग खुबी, जोसँग क्षमता छ, क्षमता मात्रै भएर पनि हुँदो रहेछ, सबैसँग रिलेसनमा रहनु पनि पर्दो रहेछ। मलाई दाईको साथ र सहयोगले गर्दाखेरि अरूलाई जस्तो दुःख अलि नपरेको होला, तर दाई विदेशमा हुनुहुन्थ्यो, यसरी चल्नु यसरी गर्नु भनेर एउटा सजेसन दिनुहुन्थ्यो। त्यो एउटा मेरो लागि एउटा अगाडि बढ्ने प्रेरणाको स्रोत बनेको थियो। तर यो ठाउँमा लड्ने, यो ठाउँमा भिज्ने म आफै थिएँ। यो ठाउँमा कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ, कसलाई नमस्कार गर्नुपर्छ, कसलाई हात जोड्नुपर्छ, त्यो कुराहरू सबै कुराहरू ममा भर पर्ने कुराहरू थियो। जब पहिलो गीत रेकर्ड गरेँ, आफैले लय बनाएको थिएँ र जुन लयमा मेरो दाइको पनि साथ थियो अनि शब्द आफैले लेखेको थिएँ, जुन शब्दमा निशान बानिया भाइ र हामी तिनजना मिलेर गरेको थियौँ। यो गीत बजारमा ल्याउने एउटा त्यतिखेरको समय एकदमै गाह्रो समय थियो। जब रहर बोकेर स्टुडियो प्रवेश गरेँ, एरेन्ज गर्नको लागि जो विनोद बाजुराली दाई, जो आफैमा पनि प्रतिभाशाली कलाकार हुनुहुन्छ, उहाँको घरमा गएँ। एरेन्ज जुन एउटा तोकिएको दिनमा एरेन्ज नभएर फेरि अर्को दिन, फेरि अर्को दिन भन्दै त्यही गीतको लागि धेरै चोटि धाउन परेको थियो। र स्टुडियोमा पनि अब पहिलोचोटि गाउँदाखेरि न कसैले सिकाउने, न कसैले तैँले यसरी गा उसरी गा, एउटा रेकर्डिस्ट बाहिर बस्नुहुन्थ्यो र हामी भित्र गएर गाउँदाखेरि अत्यन्तै अप्ठ्यारो महसुस हुन्थ्यो। कसरी गाउने के गाउने भन्दाखेरिमा पनि आफैले बनाएको मेलोडी भएको कारणले पनि अलिकति गाउनको लागि थोरै सहज त भएको हो, तर कस्तो गाएँ के गाएँ भन्ने कुराहरू आफूलाई पत्तै थिएन। जब गाएर बाहिर निस्केँ, त्यो एउटा सुनिसकेपछि आफैलाई पनि छुट्टै किसिमको फिल भयो। मैले पनि आज स्टुडियोमा भोकल हालेँ, जुन गीत मेरो पनि एउटा रेकर्डेड स्वर यस्तो हुँदो रहेछ है भन्ने एउटा सुन्न पाएँ। त्यस कारणले धेरै खुसी मिलेको थियो र घर गएँ। त्यसपछि गीत एक महिनामा तयार भयो। त्यसपछि आरडियो म्युजिक सेन्टरबाट जो राजु बानिया, एउटा रगतको नाता उहाँहरूसँग छुट्टै छ र एउटा भावनाको नाता पनि छुट्टै छ। उहाँहरू स्याङ्जाको बानिया हुनुहुन्थ्यो, म धादिङको बानिया। एउटा बानिया बानिया बन्धुत्वको नाताले पनि आरडियो म्युजिक सेन्टरसँग गाँसिनको लागि मलाई अलिक सजिलो भयो। र जुन गीतमा शङ्कर बानिया र सम्पदा बानिया दिदीले मोडलिङ गर्नुभएको थियो। त्यसपछि 15 दिन भिडियोको लागि लाग्यो र त्यसपछि बजारमा ल्याइसकेपछि आफै धाउनु पर्यो मिडियाहरूमा। कम्पनीले गर्न त सहयोग गरेको थियो, आफ्नै दाइ भएको कारणले पनि एउटा बन्धुत्वको नाताले पनि उहाँहरूले गर्नुपर्ने साथ र सहयोग गर्नुभएको थियो र उहाँहरूको साथ र सहयोग आफ्नो ठाउँमा छँदैछ र मैले मेरो तरिकाले गर्ने ठाउँमा एकदमै लागि पर्नु पर्यो र जसले गर्दाखेरि नयाँ मान्छे रेडियोहरूमा जाँदाखेरि, विभिन्न टेलिभिजनहरूमा जाँदाखेरिमा एकदमै गाह्रै हुन्थ्यो। विभिन्न गाह्रो विभिन्न समस्यालाई पार लगाउँदै लगाउँदै गीतहरू एउटा रिलिज गरेँ। रिलिज गरिसकेपछि रेडियोबाट आफ्नो गीतहरू बज्दाखेरि गाउँमा रहेका बाबा मम्मीले सुन्दाखेरि र उहाँहरूले प्रतिक्रिया दिँदाखेरि बाबु गीत सुनेको थिएँ भन्दाखेरि आफूलाई छुट्टै फिल हुन्थ्यो। मलाई फ्यामिलीको बारेमा र फ्यामिलीको सपोर्टको बारेमा दाईको सपोर्ट त छँदै थियो। बाबा मम्मीले भन्नुहुन्थ्यो एउटा पढेर राम्रो सरकारी पेसामा आबद्ध हुनुपर्छ र सरकारी जागिर खानुपर्छ, गीत सङ्गीतमा लागेर खासै कमाइ पनि हुँदैन र पहिलाको जस्तो जमाना छैन भनेर भन्नुहुन्थ्यो। बाबा मम्मीको त्यो एउटा भनाइ र सजेसनलाई मनमा राखेर, मनमै सीमित राखेर दाइको इच्छा आकाङ्क्षा र मेरो इच्छा आकाङ्क्षालाई अगाडि बढाउने कोसिस गरेर अगाडि बढिरहेँ र जब गीत सङ्गीतहरू बजारमा आइरहे र गीत सङ्गीतहरू रेडियोबाट सुनिरहन पाएँ, गीत सङ्गीतहरू टेलिभिजनबाट हेरिरहन पाएँ, तब बाबा मम्मी पनि खुसी हुनुभयो मप्रति, मैले गरेको कामप्रति स्यालुट र एउटा राम्रो प्रतिक्रिया दिन सफल हुनुभयो र राजी हुनुभयो। तैँले राम्रो गरेको छस्, गाउँमा हरेक आफन्तहरूले र अरू सबैजनाले गीत सङ्गीत सुन्दाखेरिमा तिम्रो छोरोको, तपाईँको छोरोको गीत टेलिभिजनमा हेरेको थिएँ, होइन रेडियोमा सुनेको थिएँ भन्दाखेरि बाबा मम्मीलाई छुट्टै खालको खुसी मिल्दो रहेछ। तसर्थ मलाई फोन गरेर बाबु राम्रो गरेका छस्, कसरी टिकेका छस्, काठमाडौँको माहौलमा राम्रो गर्दै जा भनेर भन्नुभयो। तब पछिल्लो पिरियडमा आएर बाबा मम्मीको सजेसनले गर्दा पनि मलाई गीत सङ्गीतको क्षेत्रमा केही गर्नको लागि अलि सपोर्ट मिलेको हो। विशेष गरी मेरो फ्यामिलीको बारेमा केही कुरा जोड्नु पर्दाखेरिमा फ्यामिलीमा हामी 3 दाजुभाइ, म माइलो छोरो घरको जेठो छोरो, अघि नै दाइको कुरा गरिसकेको छु। भाइ हुनुहुन्छ कान्छो। मलाई हुन त मेरो फ्यामिलीमा पनि एउटा सङ्गीतमय वातावरण छ। मेरो दाइले पनि गीत गाउने, दाइले हिँडाएको बाटो मैले हिँडेँ र मेरो भाइले पनि गीत गाउने। भाइ पढाइको हिसाबले ममा चाहिँ गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने कारणले पनि, त्यो उद्देश्य भएको कारणले पनि मलाई पढाइभन्दा पनि गीत सङ्गीतको क्षेत्रतिर धेरै ध्यान गयो। त्यस कारणले हामीभन्दा कान्छो भाइ अलिक ट्यालेन्ट हुनुहुन्छ र कान्छो भाइ पनि गीत गाउने, दाइ पनि गीत गाउने र मेरो बहिनी फ्यामिलीमा बहिनीले पनि गीत गाउने, सबैले गीत गाउने भइसकेपछि मलाई अलिकति सजिलो पनि भएको हो। र हामी नर्मल फ्यामिलीका मान्छे काठमाडौँमा आएर टिक्नको लागि र गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि धेरै गाह्रो, विभिन्न गाह्रो विभिन्न समस्याहरूलाई पार लगाउँदै अगाडि बढ्ने कोसिस गरिरहेको छु। भोलिका दिनमा एउटा उद्देश्य बोकेको छु, गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउला र धेरै दर्शक श्रोताहरूको मनमुटुमा बास बस्न सकौँला र राम्रो गर्न सकौँला भन्ने कोसिस गरिरहेको छु। तपाईँहरू दर्शक श्रोताहरूले कुन तरिकाले हेर्नुहुन्छ, कुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, तपाईँहरूको हातमा र तपाईँहरूको भरमा भर पर्ने कुराहरू हो। र मेरा गीत सङ्गीतहरूलाई जुन तरिकाले सिर्जना गरेको छु, अलिक फरक थिममा रहेर सिर्जना गर्ने कोसिस गरेको छु। तपाईँहरूले पनि फरक तरिकाले लिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। गीत सङ्गीतको क्षेत्रमा यही तरिकाले भोलि पनि रहिरहन पाऊँ र यो तरिकाले नभएर हिँड्ने यो तरिकाले र स्टेप चढ्ने तरिका योभन्दा अलिक फरक र केही विकास होस् भन्ने आशा गरिरहेको छु। धेरैजसो कलाकारहरू पहिलाको जस्तो जमाना नभएर अहिले जमाना डिजिटल जमाना छ। डिजिटल जमाना र एउटा स्टेजको जमाना छ। धेरै कलाकारहरू स्टेजमा पनि आबद्ध हुनुहुन्छ र म पनि एउटा स्टेज कार्यक्रममा दर्शक श्रोताहरूको माया र आयोजकहरूको मायाले गर्दा कतिपय कार्यक्रमहरूमा सम्झने गर्नुहुन्छ। त्यो मेरो लागि अगाडि बढ्नको लागि ठुलो प्रेरणाको स्रोत पनि बनिरहेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा आगामी योजनाको बारेमा भन्दाखेरिमा यही हो, गीत सङ्गीतकै क्षेत्रमा के गर्न पाऊँ अरूको भन्दा फरक र एउटा जुन संस्कृतिमूलक र लोक परक र लोकगीतमा आबद्ध र लोकगीत लोक संस्कृतिमा आबद्ध रहेका सिर्जनाहरू बजारमा लिएर आउन सकौँ, समाजको यथार्थ परिस्थितिलाई उठाउन सकौँ र यसरी नै अगाडि बढ्न सकौँ। भोलिका दिनमा त्यही तरिकाले अगाडि बढ्ने एउटा योजना छ र यो योजना र यो आशा सबै पुरा हुनेछ, दर्शक श्रोताहरूको माया बटुल्न सक्नेछु भन्ने आशा गरिरहेको छु र तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्न चाहन्छु। प्रेरणाको स्रोतको बारेमा कुरा गर्दाखेरि अघि फ्यामिलीको कुरा, दाईको कुरा मात्रै जोडेको थिएँ र एउटा भन्नै पर्ने कुरा र मेरो जो एउटा प्रेरणाको अत्यन्तै ठुलो सहयोग गर्नुहुने मेरो एउटा रिलेसनको हिसाबले अङ्कल पर्नुहुन्छ, जो गीत सङ्गीतको हिसाबले भन्दाखेरिमा वरिष्ठ लोक गायक, झरना सङ्गीत रेकर्डिङ स्टुडियोका प्रोपाइटर रत्न बानिया अङ्कल, म उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी निशान बानिया भाइ, त्यसै गरी शङ्कर बानिया लगायतका रविन्द्र सिंह बानिया, सबै सबैलाई सम्झन चाहन्छु। मेरो प्रेरणाको स्रोतमा उहाँहरूलाई लिन चाहन्छु। र मलाई मेरो मनमा लागेका तिता मिठा अनुभवहरू धेरै दर्शक श्रोताहरूको नजर, धेरै दर्शक श्रोताहरूको कानसम्म पुर्याउनको लागि यो ठुलो योगदान र यो ठुलो सहयोग गर्नुभएकोमा लाइक नेपाल परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति एकदमै ऋणी, एकदमै र आभार प्रकट व्यक्त गर्न चाहन्छु र धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
अरूको भन्दा फरक, संस्कृतिपरक, लोकपरक नयाँ सिर्जनाहरू दर्शक समक्ष फस्कन पाऊँ, यही क्षेत्रमा निरन्तर रूपमा लागिरहन पाऊँ भन्ने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्नेछौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.